जयनगरबाट धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेल सेवा आजबाट महोत्तरीको बिजलपुरासम्म सञ्चालनमा। बर्दिवासदेखि निजगढसम्म यात्रुवाहक रेल पुर्याउने सरकारको प्राथमिकता। अबदेखि पेट्रोलियम पदार्थको मूल्य स्वचालित प्रणाली अनुसार घटबढ हुने, इन्धनको मूल्य घट्ने सूचना चुहाउँदै निगमले उक्त प्रणाली भोलि सोमबारदेखि लागू गर्ने। र आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा सुधार आउँदा कारोबार रकममा भने कमी। साउनदेखि बैंकहरूले निक्षेपको ब्याजदर घटबढ गरे पनि कर्जाको ब्याजदर सबै बैंकको घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरासम्म रेल सेवा सञ्चालनमा आएको छ। गत 2078 चैत्र 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेल सेवा आइतबारदेखि महोत्तरीको बिजलपुरासम्म सञ्चालनमा आएको हो। उक्त रेलको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्नुभएको छ। कुर्थाबाट बिजलपुरासम्मका निर्माण कार्य सम्पन्न भएको रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय रेलवे कम्पनी इरकन इन्टरनेसनल कम्पनीले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थाबाट महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माण कार्य सम्पन्न भएसँगै बिजलपुरासम्म आइतबारदेखि रेल सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले रेलबाट राष्ट्रिय झण्डा देखाएर सुरुवात गर्नुभएको हो। रेल उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले यात्रुवाहक मात्रै नभएर चाँडै कार्गो रेल सेवा सञ्चालनमा ल्याउने बताउनुभयो। उहाँले जयनगर बिजलपुरा सीतापुर रेल सञ्चालन यातायात क्षेत्रको नयाँ छलाङ भएको भन्दै बर्दिवासदेखि निजगढसम्म यात्रुवाहक रेल पुर्याउने सरकारको प्राथमिकता रहेको पनि बताउनुभयो। यस्तै निजगढदेखि काठमाडौँसम्मको डिपिआर तयारी भएको भन्दै निर्माणको लागि सरकार छलफलमा रहेको समेत जानकारी दिनुभयो।
हामीले यो रेल सेवा यहीँसम्म मात्रै होइन, हामी बर्दिवासदेखि निजगढसम्म रेल मार्ग निर्माणको काम अगाडि बढिरहेको छ। कतिपय पुलहरू बनिरहेका छन् र छिटोभन्दा छिटो बर्दिवासदेखि निजगढसम्मको रेल मार्ग निर्माण गर्ने र रेल सेवा सञ्चालन गर्ने नेपाल सरकारको चाहिँ प्रतिबद्धता छ। त्यो रेल मार्ग प्राथमिकतामा छ र त्यो रेल मार्ग निर्माण भयो भने अझै धेरै जनतालाई हामीले सेवा पुर्याउन सक्नेछौँ। यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्छु।
नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जयनगरबाट कुर्था हुँदै बिजलपुरासम्म रेल सञ्चालन सुरु भएसँगै कुर्थाबाट बिजलपुरासम्म दैनिक एकपटक रेल सञ्चालन गरिने बताउनुभयो। उहाँले दैनिक सेवा प्रवाह गरिने भन्दै त्यसबाट बिजलपुरा जनकपुर क्षेत्रको सामाजिक आर्थिक क्षेत्रमा ठूलो परिवर्तन गर्ने बताउनुभयो। उहाँले कम्पनीले यो क्षेत्रमा आवश्यकतालाई हेरेर आगामी दिनमा रेल थप गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले त्यसका लागि कम्पनीले योजना बनाएर अघि बढेको बताउनुभयो।
यो यत्रो 1254 करोडको लगानीमा भारत सरकारले यो ग्रान्टमा बनाइदिएको रेलवे इन्फ्रास्ट्रक्चर, जसमा हामी आज रेल सञ्चालन गर्न लागेका छौँ, त्यसको लागि इन्डियन एम्बेसी मार्फत भारत सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र खास गरेर आजको यो उद्घाटन कार्यक्रम औपचारिकता मात्रै होइन, भोलिको दिनदेखि नियमित रूपमा यहाँबाट सेवा पनि हामीले प्रवाह गर्नेछौँ।
कुर्थाबाट जयनगर कुर्था 35 किलोमिटर रेलवे मार्गमा अहिले दैनिक दुई पटक आउने र दुई पटक जाने गरेको छ। बिजलपुरासम्मको 17 किलोमिटर रेलवे ट्र्याक निर्माण सम्पन्न भए पनि 1 किलोमिटर रेलमार्ग निर्माण गर्न बाँकी छ। रेल सञ्चालनलाई नेपालमा विस्तार गर्ने बारे नेपाल सरकार र भारत सरकारबीच सन् 2010मा द्विपक्षीय सम्झौता भएको थियो। सोही अनुसार 2011 माघमा निर्माणको थलानी भएको थियो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले श्रमिकलाई जिउन पुग्ने गरी ज्याला वृद्धि गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइती घरमा भेला भई सत्तारूढ दल नेपाली काङ्ग्रेसको सङ्गठन नेपाल ट्रेड युनियन काङ्ग्रेसले दबावमूलक प्रदर्शन गरेको हो। हरेक 2 वर्षमा श्रमिकहरूको पारिश्रमिक बढाइने र सोही अनुसार काम अहिले अघि बढिरहे पनि सरकारलाई खबरदारी गर्न दबावमूलक कार्यक्रम गरेको नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले बताउनुभयो।
उहाँले यो कार्यक्रममा एक हप्ता यता निरन्तर चलिरहेको बताउनुभयो। उहाँले सरकारलाई श्रमिकहरूको न्यूनतम पारिश्रमिक कम्तीमा 25,000 बनाउनका लागि स्थानीय तह र प्रदेश सरकारमा ज्ञापन पत्र बुझाइसकेको र आज केन्द्र सरकारको पनि ध्यानाकर्षण गराउने बताउनुभयो।
यो कार्यक्रम हाम्रो अस्ति त्यो हप्ताभरि चलिरहेको छ। हामीले जिल्ला स्तरमा बुझाइसकेका छौँ, प्रदेश स्तरमा बुझाएका छौँ र यो अब हाम्रो केन्द्रीय राष्ट्रिय स्तरमा आज हामी बुझाउने कार्यक्रम छ। हाम्रो अहिले मुख्य माग छ, धेरै विषय छ, तर अहिले आजकै सन्दर्भमा भन्नुपर्दा हाम्रो यो न्यूनतम ज्याला वृद्धि र त्यो चाहिँ के भने श्रमिकहरूलाई चाहिँ जिउन पुग्ने गरेको ज्याला वृद्धि हामीले कम्तीमा रु 25,000 न्यूनतम ज्याला हुनुपर्छ भन्ने माग राखेका।
उनीहरूले श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 कायम गर्नुपर्ने, श्रम आयोग गठन गर्नुपर्ने, नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व व्यवस्था गर्नुपर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य लागू गर्नुपर्ने, स्थानीय तहमा श्रमिकको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान लागेका श्रमिकलाई फर्काइएको विरोधमा अध्यागमन कार्यालय अगाडि प्रदर्शन भएको छ। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा कुवेत, जोर्डन लगायतका विभिन्न देशहरूमा जान लागेका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले केही दिनदेखि बिना कारण कामदारहरू फर्काइएको भन्दै आइतबार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले विरोध प्रदर्शन गरेको हो। उनीहरूले अध्यागमनको बिना कारण विदेश जानबाट रोक्ने कदमले व्यवसाय गर्न समस्या हुने भन्दै उनीहरूले विरोध गरेका हुन्।
कुवेत, जोर्डन लगायत विभिन्न देशमा जो श्रमिक नेपाली दाजुभाइ दिदीबहिनी गइरहनु भएको छ, उहाँहरूलाई बिना कारण चाहिँ अध्यागमनले फर्कायो। ठुलो सङ्ख्यामा करिब 190 जनाभन्दा बढीको सङ्ख्यामा फर्काइसक्नु भएको छ। त्यहाँ टिकट ठुलो सङ्ख्यामा टिकट कोरिएको हुन्छ, विदेशमा जानको निम्ति उहाँहरू घरबाट सबै प्रक्रिया पुर्याएर त्यहाँ पुगेको हुन्छ र अन्तिममा उहाँहरूलाई त्यहाँबाट फर्काइन्छ, घरिघरि दुःख दिइन्छ। त्यसको विरोधमा चाहिँ हामीले अहिले यहाँ आन्दोलन गरिरहेका छौँ। विशेष गरी वैदेशिक जाने श्रमिकको निम्ति सबै कुरा बिना कारण त्यसरी फर्काइन्छ भने वैदेशिक व्यवसाय सङ्घले त्यसको विरोध गर्छ, त्यही विरोध गरिरहेको हो। यो चाहिँ छानबिन गरेर दोषीलाई कारबाही गर्नु पर्यो। जाने कामदारको जुन टिकट गएको छ त्यसको चाहिँ टिकट लगायत विभिन्न त्यो खर्च भएको छ, त्यो क्षतिपूर्ति बेहोर्नुपर्छ।
आन्दोलनकारीहरूले अध्यागमनमा हुने अनियमितता छानबिन गर, अध्यागमनबाट श्रमिक फर्काउने कार्य बन्द गर, वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दुःख दिने काम बन्द गर, भिजिट भिसामा हुने सेटिङ बन्द गर, अध्यागमनको ज्यादती बन्द गर, अध्यागमनका महानिर्देशक राजीनामा दे लगायतका प्लेकार्ड बोकेर नारा पनि लगाएका छन्। अबदेखि पेट्रोलियम पदार्थको मूल्य स्वचालित प्रणाली अनुसार निर्धारण हुने भएको छ। भारतीय आयल कर्पोरेसन आइओसीलाई सम्पूर्ण बक्यौता रकम चुक्ता गरेसँगै नेपाल आयल निगमले स्वचालित प्रणाली अनुसार पेट्रोलियम पदार्थको मूल्य घटबढ गर्ने निर्णय गरेको हो। आइओसीलाई तिर्नुपर्ने बक्यौता देखाउँदै निगमले सो अनुसार मूल्य घटाएको थिएन। नाफा धेरै राखेको र उपभोक्तालाई मारमा पारेको आरोप खेप्दै आएपछि निगमले भोलि सोमबारदेखि लागू हुने गरी केही मूल्य घटाएर स्वचालित प्रणाली लागू गर्ने तयारी गरेको छ। यो सँगै आइओसीले पठाएको मूल्यसूची अनुसार नै नेपालमा इन्धनको मूल्य घटबढ हुनेछ। आइओसीले हरेक 15-15 दिनमा नयाँ मूल्यसूची पठाउने गरेको छ। यता निगमबाटै इन्धनको मूल्य घट्ने सूचना चुहिएपछि व्यापारीहरूले इन्धन आयात घटाएका छन्। आइतबार साँझ मूल्य घट्ने सूचनाका कारण पम्प व्यवसायीहरूले दैनिक खरिद परिणाम घटाउँदा बागमती प्रदेशभित्र मात्रै निगमको इन्धन बिक्रीमा 4.25 लाख लिटरले कमी आएको छ, जसका कारण निगमलाई झन्डै 65 करोड रुपियाँ हाराहारी क्षति पुग्ने अनुमान गरिएको छ। निगमले आइतबारदेखि पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गर्ने सूचना चुहाएको थियो। निगमलाई हवाला दिँदै खाना पकाउने ग्यासदेखि डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घट्ने समाचार आइतबार बिहानै बाहिरिएपछि त्यसको असर निगमकै बिक्रीमा परेको हो। साउन महिनामा आफू खुसी ब्याजदर निर्धारण गर्न पाउने सहमति गरेका वाणिज्य बैंकहरूमध्ये निक्षेपको ब्याजदर घटबढ गरे पनि कर्जाको ब्याजदर सबै बैंकले घटाएका छन्। अधिकांश बैंकहरूको आधार दर समेत घट्दो क्रममा रहेको छ।
लामो समयदेखि ब्याजदरमा कार्टेलिङ गर्दै आएका बैंकहरूले साउनबाट राष्ट्र ब्याङ्कको निर्देशन अन्तर्गत रहेर ब्याजदर निर्धारण गर्ने सहमति गरेसँगै अधिकांश ब्याङ्कले ब्याजदर घटाएका छन्। साउनदेखि लागू हुने गरी ब्याङ्कहरूले सार्वजनिक गरे अनुसार चार ब्याङ्कले निक्षेपमा दिने अधिकतम ब्याजदरको सीमा बढाएका छन् भने केहीले स्थिर र केहीले घटाएका छन्। व्यक्तिगत मुद्दतीमा हालसम्म ब्याङ्कहरूले अधिकतम 9.99% ब्याजदर दिँदै आएकोमा साउनदेखि केहीले 10.9% दिने भएका छन्।
असारको तुलनामा साउनमा बढीमा 10%ले निक्षेपको ब्याजदर बढाउन वा घटाउन ब्याङ्कहरू स्वतन्त्र छन्। व्यक्तिगत मुद्दती खातामा ब्याङ्कहरूले दिने ब्याजदरभन्दा संस्थागत मुद्दतीमा कम्तीमा 2% बिन्दु कम हुनुपर्ने व्यवस्था छ। सार्वजनिक गरिएको नयाँ ब्याजदरको सूची अनुसार प्राइम कमर्सियल ब्याङ्कले 3 महिनाभन्दा बढी अवधिको व्यक्तिगत मुद्दतीमा 10.94% सम्म ब्याज दिने घोषणा गरेको छ। एनएमबी ब्याङ्कले 10 वर्ष माथिको अवधिका लागि व्यक्तिगत मुद्दतीमा 10.98% ब्याजदर दिने घोषणा गरेको छ। त्यस्तै नबिल ब्याङ्कले 2 वर्षभन्दा बढी अवधिको व्यक्तिगत मुद्दतीमा 10.49% सम्म ब्याज दिनेछ। कुमारी ब्याङ्कले 5 वर्ष माथिको अवधिको निक्षेपका लागि 10.01% सम्म ब्याजदर दिने भएको छ। Global IME, Himalayan, Citizens, Laxmi Sunrise र एसबीआई ब्याङ्कले भने व्यक्तिगत मुद्दतीमा अधिकतम ब्याजदर नै 9.99% सम्म तोकेका छन्। यी बाहेक अन्यको ब्याजदर असारको तुलनामा घटेको छ। सानिमा, कृषि विकास, प्रभु, एभरेस्ट, सिद्धार्थ ब्याङ्कले व्यक्तिगत मुद्दतीमा अधिकतम ब्याजदर 9.5% तोकेका छन्। माछापुच्छ्रेले 9, राष्ट्रिय वाणिज्यले 8.99 र स्ट्यान्डर्ड चार्टर्डले सबैभन्दा कम 8.95% सम्म व्यक्तिगत मुद्दती निक्षेपको ब्याज तोकेका छन्।
आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचकमा सुधार आए पनि कारोबार रकम भने घटेको छ। वर्षभरिका अधिकांश दिन सुस्ताएको शेयर बजारमा परिसूचक आर्थिक वर्षको अन्तिम दिन सोमबार 1206 अङ्कले बढेको छ। वित्त, होटल र पर्यटन, जलविद्युत, जीवन बिमा र व्यापार बाहेकका समूहले परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 0.58%ले बढेर 2097.90 अङ्कमा उकालेका हुन्। म्युचुअल फन्ड समूहको परिसूचक सबैभन्दा धेरै 2.06%ले बढ्दा बैंकिङ समूहको परिसूचक 1.33%ले बढेको छ। बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले बढेका छन्। परिसूचक बढेको दिन कारोबार रकम भने घटेको छ। दिनभर कुल 286 कम्पनीको 71,84,000 कित्ता सेयर 2 अर्ब 37 करोड 64 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम बिहिबारको तुलनामा 1 अर्ब 1 करोड 42 लाख रुपैयाँले कम हो। साताको अन्तिम कारोबार दिन बिहिबार कुल 93,82,000 कित्ता सेयर 3 अर्ब 39 करोड 6 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको थियो। आइतबार म्युचुअल फन्ड र ऋणपत्रमा खरिदकर्ताको चाप बाक्लै देखिएको छ। सनराइज फोकस इक्विटी फन्डमा आज सकारात्मक सर्किट लाग्दा एनआइबिएल ग्रोथ फन्ड 9.92% र सानिमा ग्रोथ फन्ड 9.90%ले बढेको छ। यस्तै माछापुच्छ्रे बैङ्कको 10.25% ब्याज दिने ऋणपत्र पनि 9.41% बढेको छ। समान ब्याज दिने नेपाल बङ्गलादेश बैङ्कको ऋणपत्र पनि 8% भन्दा बढी उक्लिएको छ। दुवै ऋणपत्र 2085मा परिपक्व हुने हुन्। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजित उपप्रधान एवं गृहमन्त्री श्रेष्ठसहित सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूबीच शान्ति सुरक्षा सुदृढीकरणका लागि अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक रूपमा सरकारी सङ्गठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताउनुभयो। उहाँले सरकारी कार्यालयभित्र अवाञ्छित चलखेल भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही र सक्रिय बनाउने भन्नेमा लाग्न निर्देशन पनि दिनुभयो।
आन्तरिक रूपमा हाम्रा सङ्गठनहरूलाई कसरी हामीले यसरी संस्थागत काम गर्ने, त्यहाँभित्र कसैलाई पनि पक्षपात भएको अनुभूति नहोस् भन्ने ठाउँमा पुर्याउने, त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवाञ्छित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनीहरूको कम्पिटेन्सी पनि बढाउने, कसरी उनीहरूको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। त्यसैले यो बारेमा पनि हाम्रो ध्यान गएको छ।
गृहमन्त्री श्रेष्ठले कर्मचारीको कार्यदक्षता प्रभावकारी नबनाई काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न नहुने बताउनुभयो। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने बताउनु भएको हो। उहाँले मुलुकको शिक्षाको ठिक ढङ्गले विकास गर्न नसकेको मुलुकहरूले विश्वमा प्रगति गर्न नसकेको बताउनुभयो। उहाँले राम्रो शैक्षिक जनशक्तिको विकास गर्न सक्ने मुलुकहरूको मात्रै प्रगति सम्भव रहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले शिक्षाको विकास सही ढङ्गबाट हुन नसकेको भन्दै यसप्रति प्रश्नहरू उठिरहेको बताउनुभयो।
शिक्षा भनेकै के हो? शिक्षा हामीले प्राप्त गरेको ज्ञान, ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो। र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यवहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्।
सभामुख घिमिरेले शिक्षाको विकासका लागि अतिरिक्त क्रियाकलापहरूले महत्त्वपूर्ण पाइलाको सुरुवात गर्नेमा समेत जोड दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जयनगरबाट धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेल सेवा आजबाट महोत्तरीको बिजलपुरासम्म सञ्चालनमा। बर्दिवासदेखि निजगढसम्म यात्रुवाहक रेल पुर्याउने सरकारको प्राथमिकता। अबदेखि पेट्रोलियम पदार्थको मूल्य स्वचालित प्रणाली अनुसार घटबढ हुने, इन्धनको मूल्य घट्ने सूचना चुहाउँदै निगमले उक्त प्रणाली भोलि सोमबारदेखि लागू गर्ने। र आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा सुधार आउँदा कारोबार रकममा भने कमी। साउनदेखि बैंकहरूले निक्षेपको ब्याजदर घटबढ गरे पनि कर्जाको ब्याजदर सबै बैंकको घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।